स्वागत छ हजुरहरूलाई हाम्रो छोटो मिठो भ्लग्समा। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो गरेको छ, बट घाम पनि लागेको अवस्था छ। हजुरहरू आँप खान सक्नुहुन्छ, अमिलो अमिलो गुलियो मिठो। सूर्यको अवस्था यस्तो छ बादलले छेकेर। अनि आजको मेरो काम के हो भनेपछि धेरै दिनपछि म खाली बसिरहेको छु, काम पनि छैन, त्यसैले आज म यो पानीको ट्याङ्की, यो खाने पानी त होइन बट उसको लागि युज हुन्छ, वासरुम सासरुमको लागि युज हुने पानी हो। यसलाई म आज सफा गरिदिन्छु। आज यो कतिको फोहोर भएको छ हामी हेरौँ ल। ओ यति धेरै गन्दा, बियरको ढक्कन पनि फालेछ कसले, मैले त खाँदिनँ। यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ पानीको ट्याङ्कीको अवस्था। पानीको ट्याङ्कीको अवस्था यस्तो छ।
भित्र देखाउनु पर्दैन।
यसलाई आज हामी चिटिक्क पारेर है नुहाइदिन्छौँ। हाम्रो अनुष्का बहिनी पनि आएको छ हामीलाई हेल्प गर्नलाई।
म जाम भित्र।
अनुष्का बहिनी हेल्प गर्ने हो त मलाई?
जाम किन भित्र?
मलाई हेल्प गर्छु नै।
भित्र जाम किन?
भित्र जाने होइन, किनकि भित्र गएपछि यसरी ऊ हुन्छ, गन्दा हुन्छ। त्यसैले हामी यसलाई पल्टाएर पहिले यो यसको पाइप यो छ, यसलाई पाइपलाई हल्का माथि खिच्छौँ, पानी तलदेखि आउने पानी हो।
पल्टाउने।
अनु बहिनीले मलाई हेल्प गरिरहेछिन्। कमन अनु बहिनी कमन हो। हाम्रोमा चाहिँ एउटा मात्रै ट्याङ्की छ। हो, अनु बहिनी लागे जस्तो छ, केही छैन। पहिला चाहिँ तलदेखि खोल्नुपर्छ गाइज। यो खोलेपछि बल्ल यो ट्याङ्कीलाई हामी चाहिँ गर्न सक्छौँ, उता सार्न सक्छौँ। यो ल पानी आयो। अनि माथिको तान्ने, माथि पनि तान्ने हो। फाइनल्ली अनु बहिनीले पाइप निकालिसकिन्। अनु बहिनी हेर्नु त ह्याप्पी छिन्, हो हाँसेर भइहाल्छ। अब हामी यसलाई ट्याङ्कीलाई उता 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 तान्छौँ, यता तान्छौँ।
ढिकेल कसलाई ढिकेल?
पानी ज्यादा छ त्यसैले अनु बहिनी लो अनु बहिनी हेर्नु पानी लिकेज भएको अवस्था।
ओए
ओ my God, पानी लिकेज भएको अवस्था। अनु बहिनीले के गरी यस्तो ट्याङ्की फुटालिदियो अनु बहिनीले। ओ my God, अनु बहिनीले ट्याङ्की फुटालिदिए,
क्या
अनु बहिनीले ट्याङ्की फुटालिदिइसके। ल अब तेरो जिम्मा है यो, मलाई देखाउनु। अनु बहिनीले मलाई देखाइरहेको छिन् यो पानीलाई। यो पानी यत्तिकै जान्न, यो यसलाई पानी जान्दे जान्दे यत्तिकै जान्दे। यो पानीलाई धेरै छ पानी। अब यसको लागि हामी
ऊपर हेरो, इधर इधर आपा है।
मलाई देखा कि अब हामी यसलाई टक्क सफा गर्छौँ। पहिला पानी फालेर सक्छौँ। ट्याङ्कीमा धेरै पानी त थिएन, तैपनि आधा पानी थियो, त्यसैलाई हल्का फालेर अनि थोरै बनाएर त्यसपछि हामी पुरै गन्दा पानीहरू ड्रमसँगै उल्टाएर फाल्नेछौँ। किनकि हामीले हिजोदेखि मोटर चलाएको थिएनौँ, त्यसैले मैले भनेको थिएँ मोटर नचलाउनु भनेर। अनि थोरै थियो, मर्निङमा हल्का चलाइएको थियो मोटर, त्यसैले अलिअलि छ। अनि त्यसलाई आधा बनाएर अनि ड्रमदेखि पल्टाउँछौँ हामीले। ड्रमको सारा गन्दा पानीहरूलाई हामी बाहिर फालिसकेर अनि त्यसमा हामी जुना सरफ पानी लगाएर अनि मजाले रगटेर अनि एकदम सफा बनाउँछौँ। सफा गर्न हामीलाई 20-25 मिनट जति हाम्रो समय खर्च गर्छौँ। अनि त्यसमा जब हामी त्यसलाई सरफ पानी लगाएर सरसफाइ गरिसकेपछि अनि पानी सानी हालेर सरसफाइ गर्छौँ। अनि लास्टमा त्यसलाई फिटफाट गरेर लास्टमा पानी नै भर्छौँ। पानी भरिसकेर आजको हाम्रो यो काम कम्प्लिट हुन्छ। Thank you guys for watching this video. Bye bye.